ओके साथीहरू, आउनुहोस् यसको रेसिपी बनाऊँ। तर रेसिपी बनाउनुभन्दा पहिले मैले यसको बारेमा गरेको केही गल्ती र त्यसबाट सिकेको केही पाठ म तपाईँहरूसँग यहाँ सेयर गर्न चाहन्छु। टुटुको लागि, मेरो लागि त के, मेरो लागि नो होलिडे। सबैभन्दा प्रब्लमको विषय के छ साथीहरू, थाहा छ आज? ए त्यो पखालेर बुवाको ढाड दुखेर एकदम टेन्सन भएको छ। हिजो अलिकति कुटेर मैले दबाई पनि खुवाएको बुवालाई नै छिटो के। यो पहेँलोभन्दा अलिक फरक फरक खालको भएको छ नि। चुकाउने is ready. छोराछोरी धेरै क्रिएटिभ भयो भने पनि मम्मीहरूलाई साह्रै दुखाउने छ। मलाई त बाँच्न खाना दिने। ओ my God, ओइ नजाम यार, फर्किम, नजाम यार, फर्किम। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। अनि के छ साथीहरू नयाँ ताजा? Welcome back to our Chanda Madan Vlogs YouTube channel. हिजो अस्ति कति रमाइलो भयो, क्या मजा आयो, कति खुसी लाग्यो। बट जानुभयो, अब के गर्ने, सुनसान भयो, ठिकै छ। अब बाबुहरूको पढाइ छ, कान्छु अस्ट्रेलिया जाने बेला भइसक्न लाग्यो, सो सबै कुरा हेर्नुपर्ने हुन्छ। एनिवे साथीहरू, आज हो स्याटरडे, स्याटरडे is holiday टुटुको लागि। मेरो लागि त के, मेरो लागि नो होलिडे। काम कति छ अनि कपडाहरू धुन छ, निकाल्दैछु, छुट्याउँदैछु। त्यसपछि बिहान उठेर मैले गरेँ स्किन केयर। अनि अब चाहिँ विशेष गरेर बाबुको ड्रेस धुने, बाबुलाई नुहाइधुवाइ गर्ने अनि खानाहरू बनाउन छ। आज चाहिँ अल्छी अल्छी गरेको के, माताश्री जानुभयो घाँस काट्न, पिताश्रीले गर्दै हुनुहुन्छ बारीमा तरकारी सरकारी लाउने, झारसार गोड्ने, मलजल हालिदिने, तिनै तिनै कामहरू छ बुवाको। अनि आज खानामा बनाउँदैछु साथीहरू बुवाको डिमान्डमा मस्यौराको रस। त्यसपछि म मेरो डिमान्डमा बनाउँदैछु कि मेरो डिमान्डमा धेरै दिनपछि मलाई चुकौनी खाने यस्तो क्रेभिङ भएको थियो। सो म चाहिँ मेरो डिमान्डमा चुकौनी बनाउँदैछु। अनि त्यसपछि थोरै डाइजेसन इम्प्रुभमेन्टको लागि धनियाँको चटनी बनाउँछु, धनियाँ पुदिनाको अफकोर्स। अनि त्यसपछि खाना खाने। आउनु शनिबारको दिन अब साफसफाइ गर्दै जान्छु साथीहरू, तपाईँहरू सबैलाई थाहा भएकै कुरा अभियसली। सबैभन्दा प्रब्लमको विषय के छ साथीहरू, थाहा छ आज? आज चाहिँ बाबुको बाल काटिदिनु पर्ने भएको छ, हल्का हल्का जुपजुप पला छ कि, बट बाल काट्ने मान्छे गाउँमा खोजेरै पाइँदैन, यति समस्या छ। मैले फेरि ओइ गोरु चाटे जस्तो बनाइदिएँ नि त, मैले त्यस्तो बनाइदिएँ भने अब पिरमाल्ला भन्नु पऱ्यो। त्यही भएर हेरौँ, नत्र पनि अब स्कुल पठाउँदाखेरि त्यतैबाट अनि फाँटो पसेर त्यही मैले पहिल्यै काटिदिने सैलुन के हो, त्यहाँ चाहिँ काटेर लिएर आऊ भन्न पर्ला। दिदी छन् कि टुटुको एकजना यहीँ माथि दिप्ती भन्ने, बहुत माया पनि गर्छिन्, पहिल्यैदेखि सँगै स्कुल लिएर जाने पनि गर्थ्यौँ कि सुरु सुरुमा पनि। अनि तिनलाई थाहा पनि छ, त्यो भनौँला भनेको छु मैले, बट त्यो सेप बिग्रियो भने ठिक लाग्दैन कि मलाई आफैलाई लाग्दैन, किनभने तपाईँहरूलाई सबैलाई थाहा छ मैले मदनजीको जस्तो बनाइदिन्छु हेयर स्टाइल सधैँ। अनि त्यो हेरिसकेपछि मेरो मन पनि शीतल हुन्छ। सो आउनु साथीहरू, आजको दिन शनिबार मैले कसरी बिताउँछु तपाईँहरूसँग सेयर गर्छु, तपाईँहरूसँगै बिताउँछु है। त्यो भ्लग चाहिँ पुरा हेर्नु होला, ओके?
8, 9, 10, 10को 0, carry 1, 4 1 जा 4, 1 जोड्दाखेरि 5, 500।
ओके, यिनीहरूको exam आइरहेछ नि त। सो यहाँ दाजुभाइ
अरू के गर्ने अरे?
अनि
नङ काट है छ्याक्क।
ल।
मधुको जुत्तामा के कति धुलो हुने के, सो यो धुलो पखालेर आजकल वासिङ मेसिनमा राखिदिन्छु कि मैले, यस्तो सजिलो पनि हुने। कपडा पनि ड्रेसहरू सबै एक भारी निकालेको छु, यो चाहिँ वासिङ मेसिनमा हालिदिन्छु, कपडा हालिदिन्छु र अनि बल्ल धार चाहिँ बनाउन थाल्छु कि त्यहाँनिर यिनी सुक्छन् पनि।
यिनी पनि राखिदिने हो।
तिनी पखालेँ माटो जति, अनि राखिदिन्छु के।
ए ल ल, ठिक ठिक छ, साफ हुन्छन्। यसलाई नुहाइदिनु पनि पर्ने छ।
अब यसो पानी तताउँछु र अनि नुहाइदिने हो।
यसलाई नुहाइदिँदै चलाइदेऊ नि त है,
हुन्छ हुन्छ हुन्छ। ओके साथीहरू, बुवालाई साफ सफाइ गरेर पनि लगभग भ्याउन थाल्नुभयो। पानी तताइदिन्छु र अनि
ए साफ सफाइ त गर्नु पऱ्यो नि बाबु, नगरेर के गर्ने?
बाबुलाई मधुलाई कस्तो चिसो हुन्छ क्या फेरि झ्याप्पै।
अब माटो अब
ठुली आमा,
उता के बनाएको?
ए यता
मिसिङ हो
वासिङ मेसिनलाई घर।
केटाकेटीको घर भयो
मेरो साथीको आमा अर्थात् मेरो ठुली आमा आउनुभएको छ कि, इसु मेरो ईश्वरा साथीको आमा।
कपडा धोइसक्यो चन्दाले।
त्यसैमा त
कपडा राखिदिनु लागेको ठुली आमा,
कपडा राखिदिएर आउँछु, बस्नु
बस्नु राउदेर आउँछु।
अलिक बेर्नु भयो।
सबैले बेर्न बेर्नु मार्नु भएछ सबै।
शनिबार यस्तै रमाइलो हुन्छ साथीहरू, सबै कहाँ बच्चा बच्ची पठाउने हतार हुन्न नि त, सबै आउने भेटघाट गर्ने।
के भएको नि भन्दै थियो नि उम्रन भएर उम्र
यो मौसममा फर्सिया मन्टा पाउन पनि भाग्य लेखेरै आउनुपर्छ होइन ठुलियामा?
कति के आउँछ नाप।
हाम्रा उम्रिया छन्, यतापट्टि पनि उम्रिया छन्, यता धारा छन्।
यो पनि च्याउदिउँ क्या होइन?
के हुन्छ?
ओके,
स्केल
मन्टो त जेको पनि त्यहाँदेखि ठुलो हुन्छ कि।
फैलिन्छ होइन, त्यही त।
आमा, मैले स्केल किनेर ल्याउने, यहाँ यति गाह्रो दिनुभयो।
हरियो परियो खान्छौ
ए गाह्रो कहाँ र, म त्यत्तिकै दिएको त।
के हो?
त्यो के स्केल किनेर आउनु न यो गर्नको।
पर्दैन स्केल, सरले दिन पनि सक्नुहुन्छ।
ए त्यो पखालेर त्यत्तिकै सिधै मुखमा। ओके साथीहरू, आउनुहोस् यसको रेसिपी बनाऊँ। तर रेसिपी बनाउनुभन्दा पहिले मैले यसको बारेमा गरेको केही गल्ती र त्यसबाट सिकेको केही पाठ म तपाईँहरूसँग यहाँ सेयर गर्न चाहन्छु। खासमा चाहिँ साथीहरू, अघिल्लोचोटि मैले यो बनाउँदाखेरि मैले चाहिँ पहिला ग्रेभीहरू सबै पकाएको थिएँ, रस बनाएको थिएँ, लास्टमा यसलाई छोडिदिएको थिएँ कि, तर त्यसरी जति टेस्टी हुनुपर्ने त्यति टेस्टी भएन। मलाई चाहिँ त्यो फिल भएको थिएन, किनभने मैले यो खाएकै थिइनँ रेगुलर। बट बुवाले भन्नुभयो तिमीले यसरी यसरी बनाइथ्यौ छोरी भनेर सोध्नुभयो कि बुवालाई अलरेडी थाहा भइसक्यो। अनि मैले भने कसरी थाहा पाउनुभयो बुवा भनेको, यो यस भित्रभित्र यो जुन टेस्ट जानुपर्ने हो नि, त्यो यसलाई पहिले ग्रेभीसँग मजाले भुटेर तरकारी जस्तै भुटेर लास्टमा रस बनायो भने बल्ल मिठो हुन्छ अरे कि। सो अहिले चाहिँ मैले त्यो सिकेको भएर म त्यही अनुसारले आफूलाई इम्प्रुभ गर्दै बनाउँदैछु। साथीहरू, अब मान्छे भनेको गल्ती गर्ने पुत्ला हो अरे कि, अनि गल्ती गर्दा गर्दै त्यही पाठबाट सिक्दै जाने हो नि त। सो आउनुहोस् बनाऊँ यसलाई है त। ओके साथीहरू, खाना बसालेको छु मैले, बन्दैछ। अनि यो के हो तपाईँहरूलाई याद छ भने मेरो प्रिभियस ब्लगमा अफकोर्स देख्नु भएको थियो, यो हो पाखनबेद। आज चाहिँ यसलाई कुटेर मैले औषधि नबनाइ भयो होइन कि बुवा आमाको लागि, किनभने बिदाको दिन पनि छ, अलिकति राहत पनि छ स्कुल पठाउने हतार नहुँदा। अनि फेरि बुवाको ढाड दुखेर एकदम टेन्सन भएको छ। हिजो अलिकति कुटेर मैले दबाई पनि खुवाएको बुवालाई, बाँकी चाहिँ यहाँ छ, दुधमा पकाएर खुवाएको हिजो। सो आज चाहिँ यसलाई कुटेर ट्याक्क धुलो बनाएर राखिदिन्छु र अनि सजिलो हुन्छ क्या, अरू बेला दुधमा घोलेर खानुहुन्छ नि त म नहुँदा पनि। सो यसको काम पनि गरौँ है त। साथीहरू, चुकाउनी बनाउनु जस्तो सजिलो रेसिपी कुनै होला कि? खान पनि मिठो, बनाउन नि छिटो के। यति धनियाँ पनि राखिदिन्छु लास्टमा, धेरै बनाइनँ के साथीहरू, खाने मान्छे नै छैनौँ त। अनि यो हल्का हल्का यो पहेँलोभन्दा अलिक फरक फरक खालको भएको छ नि, मैले त्यो चुक पनि थपिदिएँ कि। ठेकामा दही त अमिलै हुन्छ, त्यही भएर चुक हालिदिएको। अब यति गार्निसिङ गर्ने धनियाँले, अन्त रेडी भइहाल्यो। चुकाउनी is ready.
यहाँ आउनु त,
साथीहरू, छोराछोरी धेरै क्रिएटिभ भयो भने पनि मम्मीहरूलाई साह्रै दुखाउने छ। मलाई त बाँच्न खाना दिने यो शनिबार किन आउँछ म यहाँ?
यहाँ समात्नु, समात्नु न, समात्नु त, खस्नु भएन है।
अब यहाँ समाएर बस्नु म? ए भगवान्, काम कति छ, खालि यस्तै यस्तै गर्छ। अबदेखिबाट शनिबार पनि उहीँ स्कुलमै राखिदिनुहोस् भन्न पर्ने भयो क्या टिचरहरूलाई।
भन्दैनस् त्यो भने मलाई यहाँ बस्नु मन छैन।
हो र, स्कुलमा बस्छौ
भन्दिनुहोस्, बस्छु नि।
साँच्चै?
त्यही हो, घर आउनलाई हल्लिन आउनुपर्छ।
आऊ आऊ छेलिन, के लिएर आउने?
अनि
हेलिकप्टर लिएर?
बस गाडी लिएर
खैर गाडी। साँच्चै बस्न मन लागेर फोन गरौँ र भर्खरै आउनुहोस् भनेर टिचरलाई।
हो, अर्को स्याटरडेदेखि एउटा
अर्को स्याटरडे उहीँ बस्छौ? रियली प्रमिस?
बसौँला ल।
बसौँला। कसलाई बस्दिने र मलाई?
हजुर नि बस्नुहुन्छ मसित।
बस्दिनँ म त। ए बाउ त
त त्यही होइन। You are very, I am very चलाक ब्रो।
खुब चालाक। म त बस्दिनँ, किन बस्ने र? मैले दुःख थोरै दिन्छु घर बसेर। मैले कसैलाई मामा यहाँ आउनु भन्छु मैले आमालाई? ऊ आमा आफ्नो काम गर्नुभयो, मैले आफ्नो काम गरेको थिएँ। काम गर्दा गर्दै एक्कासी के भयो भने यार चिच्याउँछ। बाहिर आउँछु भन्दा त यहाँ समाउनु त, ए मम्मा प्लिज यहाँ आउनु त, ए मम्मा प्लिज। के भएछ र भने कि मैले फेरि? ए जल्दी कर, हात पाटियो मेरो।
बा टाइम लाग्छ के, त्यो त रेगुलर हो, एक्सर्साइज हो। अब अब यो अर्को हातले, अर्को हातले हो यहाँ नि झन् अलि तल।
आमा ल्याएर बाबु, मेरो तिनवटा हात छन्। के के आएको यो दिमागमा खुरापाती, के के आएको भन्छु के?
के बना
के बनाएको के बनाएको, खालि यस्तै बनाउँदै त्यहाँबाट बेलुका एक थुप्रो लगाइदिन्छ फोहोर र सोर्नको आपत।
बढार्नुपर्छ नि।
हुन्छ,
बढाएर है छोरा, साँच्चै हो, सिरियसली आफूले गरेको फोहोर सफा गर्न सिक्न पनि पर्छ के।
चल्छ।
यो त गएन नि भित्तामा त, के भयो?
के ए के
यसलाई यसरी होला नि यहाँ भित्तामा सिधा गराएर, अनि यसलाई फेरि अलि यता ए के हो र यो यसो होला नि।
ए ए ए ल।
आज बहिनी र म इभिनिङ वाक आएको साँझ। मौसम भन्यो भने उही पुस माघको जाडोमा कुहिरो लागे जस्तो छ, आँखा पनि पिरो पिरो होला जस्तो फिल भयो, हावा पनि मस्त चलेछ, तर जति हावा चलेर शीतल हुनुपर्ने नि त्यति फेर छैन, कस्तो तातो जस्तो के।
हप्को अझ यो बाटोमा हिँड्दा चाहिँ झन् हप्को।
अँ कस्तो डर लाग्दो छ यहाँनिर पनि फेरि, काँडा भुद्रुम भुद्रुम खस्ने जस्तो।
मौसमै क्लियर छैन।
मौसम नै क्लियर भएन के, यो बम बारुदले त के के गरायो गरायो नेपालभरि पुरै पनि। यस्तो पुरै एक हप्ता हुन थाल्यो यस्तै छ कि मौसम, पुरै कुहिरो लाग्यो, न घाम लाग्छ न पानी पर्छ, पानी पऱ्यो भएर सफा हुन्थ्यो के। लौ हेर लौ हेर लौ हेर,
ल ल।
तर मस्त इन्जोय फिल भइरहेछ है, फ्रेस भइन्छ के यता आएपछि। आहा उडाएर लाने हो कता।
लाने हो त्यति दुब्लाएको उडाउला त उडाउला जस्तो भयो।
तिमी दुब्लायो, म त भएर मोटै छु। अहिले मोटाएर फाइदा हुने भयो भनेपछि मलाई त लान्न, तिमी पनि खासै दुब्ली छैन।
उडाउन पर्ने छैन अहिले।
उडाउन्न उडाउन्न, हामीलाई उडाउन्न। कसले घन्टी बजायो?
यहाँ केटाकेटी रहेछन्।
तिनी फुच्चेले हो? न साँझ न बिहान तिनको घन्टी त लगाएर हो नि त। बच्चा बच्चीले भनेको जतिखेर पनि सुन्छन् के अरे भगवान्ले।
हुन त आजकल माहौलै घन्टीको छ नि त, माहौलै घन्टीको छ नि त, त्यही भएर नि होला।
माहौलै घन्टीमा छ नि त, त्यही भएर जता नि घन्टी जतिखेर पनि बज्न सक्छ। गाइज तपाईँहरू पनि डराउनु छ है त, हामी डराउँदै हिँड्दै गरे हौँ।
अँ के धेरै चोर
ओ my गड, ए केटी
के भयो?
के आए चाहिँ भए उताबाट त सर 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 सर।
यस्तो घुमाउरो हुन्छ नि आना।
ए मम्मी जाने हो कि नै? ओइ नजाम यार फर्किम, नजाम यार फर्किम।
तर
औ आमा के गराउँछ यो आमाले? फर्कियौँ गाइस, भन नजाम भाइ।
बढी त हावा चले खाएकै हजुर।
हेर न भुवरी पर्न थाल्यो के केटी,
के नआएको नआउनु पर्ने बेला जस्तो अवस्था।
यस्तोको मुनि भइयो कि फेरि। हे राम, हेर्नु त गाइस, यस्तो भुवरीहरूमा बस्नुहुन्न भन्छ के। कहाँ जाम जाम आऊ, आज त खै इन्जोय गर्न लेखेकै रहन्छ। यता यतै उभिउँ बरु, त्यहाँनिर त कस्तो आवाज आएको के सोइ सोइ। गाइस हामी के फेरि मनले नमानेर उहाँ पर पुग्यौँ, अनि फर्किँदाखेरि के ती पात सुर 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 हाम्रो कोठा वरिपरि होइन, अलि अगाडि जान्छ फेरि अगाडि आउँछ। हरर मुभीमा हुन्छ नि सिन हो त्यस्तै फिल भएको के। भूतनाथमा पात सँगसँगै सर हिँड्छ फेरि रोकिन्छ, सर हिँड्छ रोकिन्छ, अनि पछाडि हेर्दाखेरि पुरै झुन्ड हुन्छ है पातको त्यो। ऊ ऊ ऊ कुर कुर गरे है। क्या नयाँ फिलिङ्स भइरहेछ कि आज, नयाँ फिल भइरहेछ। यता माथिबाट फेरि नयाँ फिल गराइदिने भनेर पनि डराउनु पर्ने।
हल्का हल्का गइन्छ क्या हो र?
अहिले लान्छ कि उडाउने भयो गाइस, हावाले उडाउने भयो। अघि त कस्तो गरेको थियो भाइ हामी उता जाँदाखेरि त। यहाँ छ मसँग ओखली, यहाँ छ ओखलीको डन्डा, एन्ड यहाँ हुनुहुन्छ मधु।
म यो के थिच्नलाई, यो के थिच्नलाई,
हार मानिसके मैले पढ पढ भन्दा, त्यही भएर लिएको छु मैले डन्डा।
यो के थिच्न हो र?
पढ्छस् यो यसो नराम्रो राइटिङ लेख्नेहरूको हात थिचिदिने हो, त्यसपछि अनि के अरे नपढ्नेहरूको के थिचिदिनु पऱ्यो, नाक थिचिदिने हो।
आइया, म भाग्छु।
मतलब तिमीले पढ्दिनौ, मतलब तिम्रो राइटिङ नराम्रो छ?
ए, राइटिङ त राम्रो अलिअलि, इङ्ग्लिसमा मात्र।